सत्तारूढ दल नेकपा एमालेको पुस 21 गतेदेखि 3 दिन ललितपुरको च्यासलमा बसेको केन्द्रीय कमिटिको बैठक पुस 23 गते सकिएको छ। 3 दिनसम्म बसेको एमाले केन्द्रीय कमिटिले आगामी निर्वाचनमा पार्टीलाई राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुका साथै विभिन्न 14वटा समसामयिक राजनैतिक प्रतिवेदन पास गर्दै बैठकको समापन गरेको छ। विगतमा अध्यक्ष केपी शर्मा ओलीको पक्षमा सतीसाल झैँ उभिने नेताहरू यसपालि भने ओलीको आलोचना गर्नमा समय खर्चिएका थिए। एमालेभित्र नेतृत्वको कार्यशैली र पार्टीभित्र मौलाएको अराजकताको सम्बन्धमा चर्को रूपमा नेताहरूले प्रश्न उठाएका थिए।
पार्टीभित्रको कुराहरूमा पनि पार्टी सबभन्दा सिस्टमेटिक पार्टी हो, सबभन्दा अनुशासित राम्रो पार्टी हो, तर हाम्रो खोजे जस्तो अलिक पार्टी भएन अहिले भन्ने चाहिँ धेरै गुनासो छ होइन। र खास गरी पार्टीमा सङ्गठनात्मक अराजकता अलिक बढ्यो, अनुशासनहीनता अलिक बढ्यो, यसलाई अलिकति व्यवस्थित रूपले चाहिँ परिचालन गर्नुपर्छ भन्ने चाहिँ कुरा छ।
विगतमा कसैले केपी ओलीमाथि प्रश्न उठायो भने त्यसमाथि जाई लाग्ने नेताहरूले यसपालि केपी ओलीको यस्तै कार्यशैलीले पार्टी कमजोर हुने मत राखेका थिए। एमाले आगामी निर्वाचनमा एकल बहुमत ल्याउने भनिरहेका बेला स्थायी कमिटी सदस्य कर्ण थापाले केपी ओलीको यस्तै रवैया रहिरहे अर्को निर्वाचनमा एमालेको हालत 64 सालको जस्तो हुने चेतावनी दिएका थिए। यस्तै स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठ, स्थायी कमिटी सदस्य अग्नि खरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेताहरूले केपी ओलीलाई सीमित नेताहरूको साँघुरो घेराभित्र बसेको भन्दै त्यो घेराबाट बाहिर आउन आग्रह गरेका थिए। त्यति मात्रै होइन, बैठकमा धेरै केन्द्रीय सदस्यहरूले ओलीको कार्यशैलीको चर्को आलोचना गर्दै पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट गरिएको निष्कासन र दुई नेत्रीमाथि गरिएको निलम्बन फिर्ता गर्नुपर्ने माग गरेका थिए।
पार्टीमा कारबाही के कमरेडहरूलाई नगरेको भए हुन्थ्यो। अब किनभने त्योभन्दा ठुल्ठुला चाहिँ पार्टी भित्र चाहिँ अब सोसियल मिडियामा जिम्मेवार कमरेडहरू आउँदा कारबाही नहुने, अनि के अब त्यस्तो जिम्मेवार कमरेडहरूले हुनै नहुने त्यस्तो कुरा पनि नगरेको भए हुन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ।
केपी ओलीले सीमित नेताहरूलाई मात्र अवसर दिँदा अन्य नेताहरूले ओलीको कार्यशैलीप्रति प्रश्न उठाउँदै नेतृत्वको विकल्प खोज्न थालेका छन्। एमाले भित्रको ठूलो समूहले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काएर ओलीको दबदबा अन्त्य गर्न खोजेको छ। 3 दिनसम्म चलेको बैठकमा पनि नेताहरू अनौपचारिक रूपमा यसबारे छलफलमा जुटेका थिए। पूर्व राष्ट्रपति भण्डारीका पछिल्ला अभिव्यक्ति र सक्रियताले पनि उनी छिट्टै एमालेको नेतृत्वमा आउन खोजेको सहजै अनुमान गर्न सकिन्छ। यद्यपि एमालेका शीर्ष नेताहरूले भने विद्या भण्डारी सक्रिय राजनीतिमा आउनु आजको आवश्यकता भए पनि उनी ओलीसँग जोरी खेलेर होइन कि ओलीकै सल्लाहमा पार्टीमा फर्कने आधार देखाउने गरेका छन्।
एउटा कुरा म ठोकेर के भन्छु भने नि, अहिले KP Oli versus Vidya, Vidya versus KP Oli बनाउने ढङ्गले जुन खालको कुरा भइरहेछ त्यो चाहिँ एकदमै सरासर गलत कुरा हो। अब अहिले उहाँ सक्रिय भइरहँदा पनि हाम्रो पार्टी अध्यक्ष मुलुकका प्रधानमन्त्री केपी ओली शर्माज्यूकै राय सल्लाहमै सक्रिय हुने हो। जे जिम्मा लिँदा पनि उहाँ समेतको संलग्नतामा उहाँले नै निर्णय गरेर उहाँले नै अनुरोध गरेर जिम्मेवारी दिने हो। जे जिम्मा दिँदा पनि उहाँ आउँदा पनि पार्टी अध्यक्षले अनुरोध गरेर मात्रै के जिम्मा दिने हो। पार्टी अध्यक्षले तपाईँले यो जिम्मा लिन पर्यो भन्दा लिने हो। अब उहाँले जुधेर न त्यो ढङ्गले प्रस्तुत हुनुहुन्छ न त्यो ढङ्गले जान्छ। यो अनावश्यक रूपमा फेरि उहाँलाई विवादित बनाउनको निम्ति गरिएको हरकत हो भन्ने मलाई।
यस अघिका सबै बैठकहरूमा केपी ओलीको हाइहाई मात्रै हुने गरेको थियो, तर यसपालि केपी ओली जङ्ग्याउने गरी नेताहरू बैठकमा प्रस्तुत भएका थिए। केपी ओलीमाथि प्रश्न उठाए राजनीतिबाटै किनारा लागिने त्रासमा रहेका धेरै मध्ये 2 दर्जनभन्दा बढी नेताहरू यसपालि खुलेरै ओलीको विरुद्धमा बोले। एमालेका मात्रै होइन, पूर्व माओवादीबाट एमालेमा समाहित भएका धेरै नेताहरूले पनि केपी ओलीका कारण आफूहरू भूमिकाविहीन बनाइएको विषय उठाएका थिए। संसदबाट 2/3 शक्तिशाली सरकारको नेतृत्व गरेको भए पनि केपी ओलीका विरुद्धमा बिस्तारै बढ्दै गएको असन्तुष्टिका स्वरहरूले भने पार्टीभित्रैबाट केपी ओली कमजोर बन्न थालेको विश्लेषण सुरु भएको छ।